एक टिप्पणीले देखायो नेतृत्व पाउनेहरूको भाषा कस्तो हुनुपर्छ। सामुदायिक वनको अनियमितता उजागर भएपछि सचिवकै अशिष्ट टिप्पणीले थप प्रश्न उठायो। मनिकापुर सामुदायिक वनमा केही दिन अघि एक संवेदनशील गतिविधि देखियो। नराम्रा रुख छाडेर स्वस्थ, राम्रो, उपयुक्त हाइट भएका रुख काट्ने तयारी भइरहेको थियो। रिपोर्टिङ नेपालले यही विषयमा तथ्यमा आधारित रिपोर्ट हिजो 11 गते सार्वजनिक गर्यो। तर त्यही दिन रिपोर्टिङ नेपालको पोस्टमा एक असामान्य टिप्पणी देखा पर्यो। गीता मल्ल नामकी एक महिला, जो मनिकापुर सामुदायिक वनकी सचिव मात्र होइन, अघिल्लो स्थानीय चुनावमा वडा नम्बर 6बाट नेकपा एमाले पार्टीको प्रतिनिधित्व गर्दै निर्वाचित वडा सदस्य पनि थिइन्। उनकै फेसबुकबाट यस्तो अशिष्ट, अपमानजनक र सार्वजनिक पदको गरिमा नमान्ने टिप्पणी लेखिएको थियो। उनले लेखेको यो कमेन्ट हामीलाई पढ्न पनि लाज लागिरहेको छ, तपाईँहरू आफै हेर्नुहोस्। यो टिप्पणी कसैको राजनीतिक विचार वा मतभेद विरुद्ध होइन। यो टिप्पणी एक साधारण युवा जसले आफ्नो स्वतन्त्र मत व्यक्त गरेका थिए, त्यति मात्रैका कारण त्यसैको जवाफमा राखिएको यो तुच्छ कमेन्ट हो। नेतृत्वमा बसेका मानिसको बोलीबाणी कस्तो हुनुपर्छ, पद पाउनेहरूको सम्मानजनक आचरण कस्तो हुनुपर्छ र जनतासँग बोल्दा कस्तो स्तर कायम राख्नुपर्छ, यी प्रश्नको उत्तर आज यही टिप्पणीले उठाइदिएको छ। गीता मल्ल जस्ता व्यक्तिहरू सामुदायिक वन जस्तो जनताको सम्पत्ति चलाउने महत्त्वपूर्ण जिम्मेवारीमा छन्। त्यस्ता पद धारण गर्ने व्यक्तिबाट संयमता, शिष्टाचार र जनप्रतिनिधिको मर्यादा अपेक्षित हुन्छ। तर सोसल मिडियामा प्रयोग भएको यो भाषा के यस्तो चरित्रका व्यक्तिहरूले नेतृत्वको भूमिका निर्वाह गर्दा समुदायलाई फाइदा गर्छ कि क्षति गर्छ? यस घटनाले एक यथार्थ पनि उजागर गर्छ। हाम्रा युवा आज राम्रो भाषण होइन, सही व्यवहार खोजिरहेका छन्। राजनीतिक हैसियत होइन, आदर्श र चालचलन चाहिरहेका छन्। गाली गलौज गर्दै जनताको आवाज थाम्न खोज्नु, यो व्यवहार लोकतन्त्रको आत्मासँग मेल खाँदैन। बम काजीलाई लक्षित गरिएको यो तीखो शब्दले सायद उनलाई भन्दा पनि गीता मल्ल आफैको व्यक्तित्व, संस्कार र मान्यता कतिको नेतृत्व योग्य छ भन्ने प्रश्न उठाइदिएको छ। सामुदायिक वन सचिवको पद कानुनी, आर्थिक र सामुदायिक तिनै जिम्मेवारी बोकेको पद हो। त्यो पदबाट आएको यस्तो भाषा रुख काटेर हुने हानि नोक्सानी भन्दा कैयौँ गुणा ठुलो प्रश्न लिएर आउँछ। यदि जनतालाई गाली गरेर चुप गराइन्छ भने वन कसरी सुरक्षित रहन्छ? निर्णय कसका हितमा हुन्छ? यदि आलोचना स्वीकार्न नसक्ने मानिस नेतृत्वमा छन् भने पारदर्शिता, इमान्दारिता कहाँबाट जन्मिन्छ? यस्तो भाषा सामुदायिक वन जस्तो संवेदनशील संरचना चलाउने कुनै पनि पदाधिकारीले प्रयोग गर्ने भाषा हो कि यो भाषा नै जनतालाई प्रश्न नगर्न चेतावनी हो? कि यो उत्तेजना रिपोर्टिङ नेपालले गरेको प्रश्नहरू सही ठाउँमा लागेको सङ्केत हो? पद कहिले ठुलो हुँदैन। पदमा बसेको मानिसले आफ्नो स्वभाव, शब्द र संस्कार कति ठुलो देखाउँछ त्यही ठुलो हो। तर यहाँ बम काजीको प्रश्नले धेरै कुरा बोलेको छ। रुखभन्दा गहिरो, रुखभन्दा तिखो र रुखभन्दा बलियो। रिपोर्टिङ नेपाल त केवल प्रश्न सोध्छ, जवाब जनताले पाउँछन्। तर कहिलेकाहीँ जवाबभन्दा अगाडि शब्दको स्तरले नै सबै कुरा खोलिदिन्छ, सबै कुरा छर्लङ्गै पारिदिन्छ। रिपोर्टिङ नेपाल, जहाँ जनताको आवाजले नै समाचार बनाउँछ।